सम्पूर्णलाई नमस्कार। आज मिति 2083 3 महिना 4 गतेका दिन कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयको यो सभाहलमा हामी उपस्थित भएका छौँ। विशेषतः बाल संरक्षणको सवालमा बालबालिकाका समूह र स्थानीय सरकार सरोकारबीच संयुक्त संवाद बाल कचहरी कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हामी यसै बाल कचहरी कार्यक्रममा कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा छौँ। साझेदारी सहयोग वर्ल्ड भिजन इन्टरनेसनल नेपालको रहेको छ भने कार्यक्रमको आयोजना नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA को छ र यो बाल कचहरी कार्यक्रम आज हामी 2 नम्बरमा गरिरहेका छौँ र यसको हामी बालबालिकाहरूले सरोकारवालाहरूसँग बालबालिका सम्बन्धी सवालहरू न्यूनीकरण गर्नका निमित्त अब आगामी दिनका बजेट र आजसम्म गरेका कार्यक्रम र बालबालिकालाई स्थानीय तहले कसरी हेरिएको छ भन्ने विविध कुरामा हामी छलफल गर्नेछौँ, प्रश्न उत्तर कार्यक्रम गर्नेछौँ। आसन ग्रहण गरिदिनु हुन यस वडा नम्बर 2 का वडा स्तरीय उज्यालो बाल क्लबका सदस्य वीरेन्द्र धानुकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा पुगेका छौँ। विशेष गरेर आज हामी बाल संरक्षणको सवालमा बालबालिकाको समूह र स्थानीय सरकारका सरोकारवाला निकायबीचको यो संयुक्त संवाद बाल कचहरी कार्यक्रममा हामी कृष्णपुर नगरपालिका 2 मा पुगेका छौँ। यस कार्यक्रमलाई साझेदारी सहयोग वर्ल्ड भिजन इन्टरनेसनल नेपालले सहयोग गरेको छ भने आयोजनामा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरले यसलाई आयोजना गरेको छ। आज हामी यो कार्यक्रम बाल समृद्धिका लागि एकीकृत विकास हातेमालो परियोजना IPF प्रोजेक्टबाट यहाँ आएका छौँ। यो कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ बाल अधिकार र समृद्धिका लागि स्थानीय सरकार र समुदायको बालबालिकाप्रति सचेतना र जिम्मेवारी अभिवृद्धि गर्ने प्रमुख उद्देश्य रहेको छ। आजको यो कार्यक्रममा हामीसँग विभिन्न व्यक्तित्वहरू हामी ड्यासमा देख्न सक्छौँ। उहाँहरूसँगको केही प्रश्न उत्तर, केही जिज्ञासाहरू बालबालिकाहरूको रहेको छ र ती विषयमा पनि हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउने प्रयत्न गर्नेछौँ। नेपाल सरकारले 2030 सम्म बालबालिका भनौँ न अब चाहिँ यो क्षेत्रमा बाल विवाहका कुराहरू हुन सक्छन्, बालबालिकाको समग्र विकासको कुराहरू हुन सक्छन्, बाल मैत्री वडा निर्माणका विषयहरू हुन सक्छन्, उहाँहरूको बजेटका कुराहरू हुन सक्छन्। यी सम्पूर्ण कुराहरूलाई समेटेर आजको यो कार्यक्रम बाल कचहरी हामी यहाँ शुभारम्भ गर्ने जमर्को गर्नेछौँ, जसको लागि विगत लामो समयदेखि यस वडामा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरले यही क्षेत्रमा रहेर कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यसको लागि थप के छ त यो कार्यक्रम यो वडामा भनेर जानकारी गराइदिनु हुन NNSWA का प्रतिनिधि हुनुहुन्छ, उहाँलाई चाहिँ म आफ्नो यस वडामा के के कार्यक्रम सञ्चालन भएका छन् त्यसको बारेमा जानकारीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँ सबैजनालाई। NNSWA Nepal राष्ट्रिय समाज कल्याण सङ्घद्वारा सञ्चालित बाल समृद्धिका लागि हातेमालो तथा एकीकृत विकास परियोजना अन्तर्गत कृष्णपुर वडा नम्बर 2 मा हामीले चाहिँ विभिन्न किसिमका बालबालिकाको क्षेत्रमा रहेर विभिन्न हिंसाबाट कसरी बच्ने हैन, बालबालिकाहरूको समावेश तथा गुणस्तरीय शिक्षामा सहयोग, त्यसै गरी हामी साना साना बालबालिका जो 6 महिनादेखि 2 वर्ष 5 वर्ष मुनिका बालबालिकाहरूको लागि चाहिँ हामीले पोषणको कार्यक्रमहरूमा पनि सहयोग गरेका छौँ। त्यसमा चाहिँ विभिन्न हिंसाबाट कसरी बच्ने भनेर हामीले विभिन्न विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। साथै हामीले चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ बाल क्लबहरू निर्माण र बाल क्लबहरूलाई चाहिँ कसरी सशक्त पार्ने भनेर विभिन्न किसिमका योजना निर्माणहरूदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू चाहिँ सञ्चालित गरिरहेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। भर्खरै मात्र हाम्रो चाहिँ यस कार्यक्रममा विशेष गरेर जुन सहयोगी संस्था छ NNSWA ले के कसरी वडामा रहेर काम गरिरहेको छ भन्ने बारेमा भर्खरै मात्र हामीले यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ। अबको पालोमा चाहिँ हामी यस वडाले जुन कृष्णपुर नगरपालिका 2 ले बालबालिकाको क्षेत्रमा के कसरी काम गरिरहेको छ भन्ने विषयमा पनि हामीसँग कार्यपालिका सदस्य हुनुहुन्छ। कार्यपालिका सदस्यज्यूलाई चाहिँ के छ यो वडा नम्बर 2 ले के कसरी काम गरिरहेको छ भनेर चाहिँ तपाईँलाई थोडा यसमा चाहिँ जानकारी गराइदिनुहुनेछ भन्ने आशा गरेका छौँ। र हामीसँग सावित्री भारती हुनुहुन्छ, उहाँ कार्यपालिका सदस्य हुनुहुन्छ यस वडामा र उहाँलाई चाहिँ बालबालिकाको क्षेत्रमा के कसरी काम भइरहेको छ जे जति यहाँलाई जानकारी छ उहाँले चाहिँ हामीलाई जानकारी प्रदान गरिदिनुहुनेछ।
र हाम्रो वडाले यस वडालाई कसरी हेरेको छ अथवा कसरी काम गरिराखेको छ भन्दाखेरि हाम्रो टिम जनप्रतिनिधिको टिमले नै पहिलादेखि स्कुल स्कुलमा गएर साना साना बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई ड्रेसहरू हैन, जो आय स्तर कमजोर भएका विद्यार्थीहरू छन् उहाँहरूलाई ड्रेसहरू उपलब्ध गराएर अनि साथी संस्थासँग हातेमालो गर्दै साझेदारी कार्यक्रमहरू पनि किशोरी बहिनीहरूलाई दिएको छ भने त्यस्तै गरी खेलकुदतिर पनि बालबालिकाहरूलाई अहिले बजेट विनियोजन गरिएको छ। र अब अहिले भन्नुपर्दा वक्तित्व कला यस्ता यस्ता कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र अझ पनि हाम्रो वडालाई बालविवाहबाट मुक्त अथवा न्यूनीकरण गर्नका लागि हामीले यो टोल टोलमै 15वटै टोलमा गएर 15वटै टोललाई कसरी समेट्ने भन्ने हिसाबले हामीले यो योजनामा ल्याएका छौँ। र अब भोलि पर्सितिर नै सायद हामीहरूको मिटिङ बस्छ। मिटिङमा हामीहरू यही कुरालाई नै अगाडि ल्याएर बालविवाह र लागु पदार्थ दुर्व्यसनीकै कुराहरूलाई मध्यनजर गर्दै हामीहरू यही कार्यक्रम गरिराखेका छौँ। हस्, धन्यवाद।
आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा पुगेका छौँ, जसमा चाहिँ विशेष गरेर बाल संरक्षणको सवालमा बालबालिकाहरूको समूह र स्थानीय सरकारका सरोकारवाला निकायसँगको यो संयुक्त संवाद बाल कचहरी कार्यक्रममा हामी यहाँ पुगेका छौँ। यस कार्यक्रमलाई वर्ल्ड भिजन इन्टरनेसनल नेपालले सहयोग गरेको छ भने आयोजकको रूपमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरले यसलाई आयोजना गरिरहेको छ। अबको प्रस्तुतिमा भर्खरै मात्र वडाले के कसरी काम गरिरहेको छ भनेर हामीलाई कार्यपालिका सदस्यज्यूले चाहिँ जानकारी गराइसक्नु भएको छ। अब हामी खुल्ला सत्रमा जानेछौँ र बालबालिकाहरूले चाहिँ प्रश्नहरू जिज्ञासाहरू छ भने हामी त्यसलाई लिनेछौँ। यसमा हामीहरू यदि तपाईँहरूको जिज्ञासा र प्रश्न छ भने कसलाई तपाईँको प्रश्न छ त्यो पनि चाहिँ तपाईँले भनिदिनु हुनेछ। र त्यो सँगसँगै हामी चाहिँ एकदमै अरूलाई होच्याएर कसैलाई दुःख हुने त्यस्तो शब्दहरू प्रयोग गर्ने छैनौँ। पालै पालो हामी चाहिँ हात उठाएर यदि तपाईँको प्रश्नहरू छ भने हामी त्यसको बारेमा चाहिँ जानकारी लिनेछौँ। र प्रश्नहरू नदोहोऱ्याइकन, होइन, प्रश्नहरू धेरै लामो नभनेर तपाईँहरूले चाहिँ प्रश्न र जिज्ञासाहरू के छ भने कृपया यहाँहरूले ड्यासमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई चाहिँ प्रश्न जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुनेछ।
हुन्छ, उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार छ। मेरो नाम टेकराज जोशी। म चाहिँ उसरी जिल्ला बाल सञ्जालको अध्यक्ष र बालबालिकाको क्षेत्रमा निकै लामो काम गरेको छु र निकै अनुभव पनि छ र मेरा दुई तिनवटा प्रश्नहरू छन्। र बालबालिका सम्बन्धी ऐन 2075 ले इलाका प्रहरी कार्यालयमा अस्थायी प्रहरी पोस्ट या इलाका प्रहरी कार्यालयमा बालबालिका सम्पर्क व्यक्ति तोकिनुपर्छ भनेको छ र हाम्रो यसमा छ कि छैन र बालबालिकाका सम्बन्धीमा के कस्ता केसहरू आइरहेका छन् र अर्को मेरो स्वास्थ्यतर्फबाट आइराख्नु भएको छ र स्वास्थ्यमा अब बालबालिकाहरू के कस्ता समस्या लिएर आइराख्नु भएको छ र अर्को मेरो शिक्षकतर्फ छ, बालमैत्री स्थानीय शासन 2087 सम्म नेपालका सम्पूर्ण स्थानीय तहहरूलाई घोषणा गरिसक्नु भनिएको छ र यसमा यहाँहरूको भूमिका के र यहाँहरूले बालमैत्री स्थानीय शासन घोषणामा के कतिको पहल कदमी गरिराख्नु भएको छ भन्ने प्रश्न रहेको छ। धन्यवाद।
यो प्रश्नको लागि उहाँलाई धन्यवाद। म अस्थायी पोस्ट बाणीबाट शेरसिंह भण्डारी। उहाँको जिज्ञासाको जो गुनासोको कुरा थियो त्यसमा हाम्रो बालबालिका तथा महिला सेल हाम्रो जिपरका जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयमा हुन्छ। उहाँप्रति बालबालिका सम्बन्धी कुनै गुनासो अथवा कुनै गोपनीयता कुनै उनीमाथि भएको के अरे उजुरी आउँछन्, त्यस्तोमा हामीले के गर्छौँ भने हाम्रोभन्दा तालुक कार्यालय इपर्का प्रहरी कार्यालय झलारी अथवा हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा हाम्रो छुट्टै सेल छ, त्यसमा हामीले जानकारी र उहाँको समस्या के हो उहाँ सम्बन्धी हामीले पहल गर्छौँ। हस्, धन्यवाद।
हस्, thank you sir. सम्पूर्णमा फेरि पनि नमस्कार। म शारदा जोशी। म चाहिँ गढबिजुला आधारभूत स्वास्थ्य केन्द्रमा स्वास्थ्यको रूपमा स्टाफ नर्सको रूपमा काम गरिरहेको छु। अहिले सरले एकदमै राम्रो क्वेसन सोध्नु भएको छ। आज यहाँ बोल्ने मौका पाउँदा पनि म खुसी छु र मैले लागेको कुरा पनि मैले यहाँहरूसँग चाहिँ सो गर्न पाइरहेको छु, यसको लागि पनि म खुसी छु र पत्रकार सरलाई पनि thank you भन्न चाहन्छु। यसै क्रममा उहाँले भन्नुभएको थियो कि स्वास्थ्यको हिसाबमा चाहिँ अहिले बालबालिकाहरूलाई के के सेवाहरू सुविधाहरू दिइराख्नु भएको छ र कस्तो कस्तो बच्चाहरू हजुरको स्वास्थ्य केन्द्रमा सेवा लिन आइराख्नु भएको छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यस्तोमा हाम्रो स्टार्टिङमा हामी सुरुदेखि नै हामीले बच्चा जन्मेदेखि बाहिर आएदेखि नै हामीले बच्चालाई सेवा दिने गरेका छौँ। फर्स्ट सेवा भनेको P1 कार्यक्रम छ हाम्रो खोप। बच्चालाई रोग लाग्नुभन्दा अगाडि बच्चालाई रोग लाग्न नदिनको लागि नै पहिला हामीले खोपहरू लगाउने गरेका छौँ। त्यसमा हामीले 18 टाइपको खोपहरू लगाउने गर्दछौँ बच्चाहरूलाई चाहिँ।
कुनै पनि रोग लाग्नुभन्दा अगाडि त्यसलाई रोगै लाग्न त्यो बाटैमा जान नदिनुको लागि हामीले चाहिँ खोपको चाहिँ व्यवस्था गरेका छौँ। त्यो हामीले चाहिँ बच्चा जन्मेदेखि 15 महिनासम्म हामीले बच्चालाई चाहिँ खोप दिने गरेका छौँ। प्रत्येक बच्चालाई चाहिँ कुनै पनि बच्चा नछुटोस् भनेर हामीले खोप दिने गरेका छौँ। त्यसै गरेर हामीले चाहिँ हाम्रो संस्थाहरूले चाहिँ सबै संस्था स्वास्थ्य संस्थाहरूले चाहिँ स्कुल स्कुलमा गएर चाहिँ किशोर किशोरीहरूलाई बच्चाहरूलाई चाहिँ भिटामिन के अरे जुकाको औषधिहरू पनि सबै स्कुलमा गएर हामीले डिस्ट्रिब्युसन गरेका छौँ। त्यसै गरेर अनि किशोर किशोरीहरूलाई चाहिँ हामीले आइरन चक्कीको पनि व्यवस्था गर्ने गरेको छ हाम्रो संस्थाहरूले। अनि त्यसपछि बच्चा जन्मिसकेपछि 6 महिनासम्म चाहिँ आमालाई ब्रेस्ट फिडिङ मात्र गराउनुपर्छ है, आमालाई बच्चाको दुध आमाको दुध मात्र खुवाउनुपर्छ, बाहिरको कुरा खानेकुरा दिनु हुँदैन भन्ने पनि हामीले यो पनि हाम्रो एउटा स्तनपान सप्ताह मनाउने गरेका छौँ वर्ष वर्षमा होइन, प्रत्येक वर्ष। अनि त्यसपछि हामीले पोषणको लागि सरसफाइ कसरी गर्ने भन्ने कुराहरूमा पनि सरसफाइको बारेमा पनि स्कुलमा गएर हामीले सेसनहरू लिइरहेछौँ। अथवा आमा समूहमा गएर पनि हामीले यो कुराहरू चाहिँ आमा समूहलाई हाम्रो 1000 दिनको आमालाई राखेर चाहिँ समूहमा चाहिँ यसको बारेमा पनि हामीले चाहिँ आमाहरूलाई काउन्सिलिङ गरेका हुन्छौँ। त्यसै गरेर हामीले चाहिँ अर्को कुरा हाम्रो के छ भन्दाखेरिमा चाहिँ अनि आमाहरूलाई मात्र आमाहरूको पहुँचमा मात्र नभएर गाउँघर क्लिनिक पनि हामीले राखेका छौँ। महिनामा एकचोटि गाउँघर क्लिनिकमा जाने र कुनै पनि बच्चालाई खोप छुटेको छ अथवा बच्चाले खोप पाएको छ कि पाएको छैन भनेर त्यो पनि हामीले आमाबाट सल्लाह लिने गरेका छौँ। र अनि त्यसै गरेर हामीले वर्षमा 2-3 दिन हामी गाउँघरमा गएर पनि बच्चाहरूलाई खोज्ने, खोपहरू कहीँ छुट्याएको छ कि छैन, बच्चाहरूले खोप पाएको छ कि छैन, बच्चाहरूको अवस्था के छ भन्ने कुरा पनि हामीले यसबाट चाहिँ हामीले यसरी चाहिँ कार्यक्रम गर्ने गरेका छौँ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रोहित भुलो। म श्री जनोत्थान आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययन गर्दै आएको छात्र। म कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा बसोबास रहेको छ मेरो। यो प्रश्न स्वास्थ्य सम्बन्धी रहेको छ। भेटघाट स्वास्थ्य सेवाबाट टाढा रहेको छ। यहाँ हामीले कहिले सहज रूपमा स्वास्थ्य सेवा पाउँछौँ? धन्यवाद।
एकदमै राम्रो प्रश्न सोध्नु भएको छ उहाँले चाहिँ। भेटघाट शिविरमा चाहिँ हामीले स्वास्थ्य सेवाबाट हामी पहुँच्छौँ, लाइक हामी तल नै परेका छौँ भन्ने कुरा गर्नुभएको छ। यसको लागि म ठिक छ, भेटघाट शिविरमा अहिले जति सक्दो हाम्रो पनि कृष्णपुर नगरपालिकाले चाहिँ भेटघाट शिविरलाई कसरी त्यहाँसम्म स्वास्थ्य सेवा पहुँच गर्ने भन्ने कुरामा छलफल भइरहेछ। त्यहाँसम्म पनि स्वास्थ्य कर्मीहरू अहिले गइरहेछन्। पहिला अलि अगाडि चाहिँ अलिक कमै पाएको थियो, अहिले चाहिँ पहिलेको भन्दा अलि सुधार हुँदै गएको छ। र यसको बारेमा पनि म सम्बन्धित निकायलाई चाहिँ यो कुरा चाहिँ राख्नेछु र तपाईँलाई पनि जसलाई स्वास्थ्यको पहुँचबाट टाढा छु भन्ने फिल भएको छ हाम्रो बच्चा बाबु नानीहरूलाई, त्यो कुरा चाहिँ हामी अब फिल गराउने छैनौँ र उहाँहरूलाई पनि पाउनुपर्ने सेवा सुविधा, स्वास्थ्य सम्बन्धी जति पनि सेवा सुविधा छ त्यो चाहिँ हामी अवश्य यसको लागि हामी कोसिस प्रयास गर्नेछौँ। हस्, thank you.
बाल संरक्षणको सवालमा बालबालिकाका समूह र स्थानीय सरकारवाला निकायसँगको संयुक्त संवाद बाल कचहरीमा आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा पुगेका छौँ। यसलाई चाहिँ सहयोग गर्ने संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपाल रहेको छ भने यसको आयोजना नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरले गरिरहेको छ। अहिले यहाँ बालबालिकाहरूले एकदमै राम्रा र आफूलाई लागेका जिज्ञासाहरू, प्रश्नहरू सोधिराख्नु भएको छ। अझ फेरि हामी तपाईँहरूलाई अन्य बालबालिकाहरूको जिज्ञासा र प्रश्नतर्फ लैजाँदैछौँ।
सम्पूर्ण नमस्कार, मेरो नाम राजन शाही हो। मेरो स्थायी ठेगाना कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क कञ्चनपुर हो। म श्री उदय माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययन छात्र हो। म श्री उदय जुनियर बाल क्लबको अध्यक्ष हो। म हाम्रो वडा स्तरीय बाल क्लबको अध्यक्षलाई प्रश्न सोध्न चाहन्छु। वडा स्तरीय बालबालिका के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ र वडा नम्बर 2 का बालबालिकाहरूले कस्तो सक्रिय सहभागिता छ कि छैन भन्ने कुरा प्रश्न गर्न चाहन्छु।
उहाँलाई सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो यस बाल क्लबले वडा स्तरमा गर्नुभएका विभिन्न कार्यक्रमको बारेमा उहाँले कसरी सक्रिय हुनुभइरहेको छ, उहाँले के कस्ता कार्यक्रम गरिरहनु भएको छ र गरेको हुनुहुन्छ भन्ने कुरामा उहाँले प्रश्न सोध्नुभएको छ र त्यसको उत्तरमा म के जवाब दिन चाहन्छु भन्दाखेरि हाम्रो यस बाल क्लबले एकदमै सक्रियका साथ, एकदमै उत्साहका साथ गाउँ समाज र विद्यालयका हरेक विद्यार्थीहरूलाई समेटेर एउटा अभिभावक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यसै गरी साथै वक्तृत्व कला जस्ता विभिन्न कार्यक्रमहरू गर्दै र बाल सञ्जालको एउटा उनीहरूको नेतृत्व क्षमता वृद्धि विकास गर्ने गरी उहाँहरूलाई विभिन्न विद्यालयबाट बाल क्लबका पदाधिकारीहरूबाट उहाँलाई विभिन्न तालिमहरू दिने र उहाँहरूलाई विद्यालयमा गएर हामीले यस्तो गर्नुपर्छ भनेर उहाँलाई आफ्नो अभिभावक र घरसम्म पुर्याउनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र हामीले कुन कार्य गर्ने र नगर्ने भन्ने विषयमा हामीले पूर्ण रूपमा जोड दिइरहेका छौँ र आइन्दा हामीले यस बाल क्लबमा के कस्ता कार्य गर्नुपर्छ भन्ने विषयमा यस वडा स्तरीय बाल क्लबले विभिन्न नीति र योजनाहरू निर्माण गरिरहेको छ र हामी यसै गरी नै बाल क्लबको लागि र हाम्रो समाजको लागि विभिन्न स्तरमा सहयोग पुर्याउने छौँ र बाल क्लबद्वारा बालबालिकालाई सक्रिय बनाएर हामी समाजलाई परिवर्तन गर्नेछौँ भन्दै यस बाल क्लबको प्रश्नको जवाब यो नै हुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
पूर्णमा नमस्कार, मेरो नाम भावना नाथ। म कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा रहेको सरस्वती माध्यमिक विद्यालयबाट। मेरो प्रश्न रहेको छ जिल्ला प्रहरीज्यूलाई, आजकल समाजमा लागु पदार्थ अत्याधिक बढ्दै गएको छ। यसको न्यूनीकरणका लागि तपाईँले के के कार्यक्रम सञ्चालन गर्नुभएको छ? धन्यवाद।
उहाँलाई प्रश्नको लागि उहाँलाई धन्यवाद। यो हामीले लागु औषध सम्बन्ध नियन्त्रणको लागि हामीले विभिन्न विद्यालयसँग समन्वय गरेर सामुदायिक साझेदारी प्रहरी कार्यक्रम हामीले विभिन्न विद्यालयहरूमा गएर कार्यक्रम आयोजना गरेका छौँ र यसो जनचेतनामूलक कार्यक्रमहरू यो समुदायमा गएर सञ्चालन गरेको यो छ। धन्यवाद।
नमस्कार, मेरो नाम भूमिका कुँवर। म कृष्णपुर 2 वडा नम्बर 2 मा अवस्थित सरस्वती माध्यमिक विद्यालयबाट आएको। अनि हाम्रो स्कुलमा सेनिटरी प्याडको वितरण र त्यसलाई जलाउने व्यवस्था त भइरहेको छ, तर टोयलेटदेखि आउँदाखेरि साबुन पानीले हात धुनको लागि साबुनको व्यवस्था र प्रशस्त मात्रामा पिउने पानीको व्यवस्था भइरहेको छैन। त्यो प्रश्न म हाम्रो स्कुलको सरलाई राख्न चाहन्छु।
धन्यवाद बहिनी, प्रश्न गहकिलो र राम्रो छ। अब प्रश्न त आयो एक खाले, म विद्यालयको शिक्षक सरस्वती माविको, त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ, प्रभाव हुनुहुन्छ। सम्बन्धित व्यक्तित्वहरूले खानेपानीको व्यवस्था, सरसफाइको व्यवस्था, साबुनको व्यवस्था गरिदियो भने अझै राम्रो हुन्छ। भोलि म यो कुरा राखिदिन्छु, सरकारवाला व्यक्तिहरूले सकभर गरिदिन्छन् भन्ने आशा पनि छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम सीमा बोहरा, म उदय मावि बङ्कबाट आएको हो। म कक्षा 8 मा अध्ययन छात्र हुँ। मेरो प्रश्न रहेको छ, हाम्रो विद्यालयमा अपाङ मैत्री शौचालय त रहेको छ, तर त्यसको सञ्चालनमा आएको छैन, किन?
उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। एनएनएसडब्लुए को सहयोगमा वर्ल्ड भिजनले एउटा हाम्रो एनएनएस उदय माविमा अपाङ्ग मैत्री शौचालय बनाइदिएको छ, त्यो स्पेसल अपाङ्गहरूको लागि भनेर। र अन्य शौचालयहरू हामीसित तमाम छन्, 12-14वटा कोठामा अन्य शौचालयहरू छन्। छात्राको अलग छ, छात्रको अलग छ। अहिले तत्कालको लागि हाम्रो अपाङ्ग भाइ बहिनीहरू एकजना छन्, तर उहाँ चाहिँ हिँडेर जाने आउने हुनाले उहाँ चाहिँ नर्मल शौचालयमा जानुहुन्छ र त्यो शौचालय यदि खुल्यो भने त्यहाँ अलिकति चाहिँ त्यसको संरक्षण गर्न नसकिने हो कि भविष्यमा चाहिँ अब 1-2 वर्षमा अर्कै वर्षमा पनि अपाङ्ग विद्यार्थी आयो भने उहाँहरूलाई चाहिँ पछि गाह्रो पो हुन्छ कि भनेर हामीले त्यसलाई अहिले सेभ मात्रै राखेको हो। त्यो खोलेर अहिले अपाङ्ग बालबालिकाहरू अहिले हाम्रो विद्यालयमा हुनुहुन्न, त्यसैले हामीले त्यसलाई सेभ मात्रै राखेको, सुरक्षित मात्रै राखेको।
मेरो एउटा प्रश्न चाहिँ वडा कार्यालयलाई हो। अब यो अध्यक्षजी हुनुहुन्न, उहाँको रहबरमा भनौँ हाम्रो वडा कार्यपालिका सदस्यजी हुनुहुन्छ। अब यो बालबालिकाको बजेटको विषयलाई मैले उठान गर्न चाहेँ। वडा नम्बर 2 मा के छ, बालबालिकाहरूले पहिला पनि उहाँले माग पनि गरिराख्नु भएको छ, कार्यपत्र पनि पेस गरिराख्नु भएको छ। के छ यो बालबालिकाहरूको बालबालिका मैत्री बनाउनको लागि, उहाँहरूको विकासका लागि वडाले चाहिँ के कसरी चाहिँ बजेटहरूमा काम गरिरहेको छ, जे जति जानकारी छ यहाँले चाहिँ गराइदिनु हुनेछ है त।
बालबालिकाहरूका लागि भनेर हामीले विनियोजित बजेटबाट केही नभए पनि त्यसको 10% काम गर्ने हाम्रो लक्ष्य छ। अहिले हामी विभिन्न, मैले अघि नै भने, विभिन्न टोलहरूमा हाम्रो वडा नम्बर 2 मा 15वटा टोल छन्। 15वटा टोलमै 15वटा, अब एउटा कुरामा हामीले कुरा गर्नुपर्छ, एउटा कुरा अगाडि लैजाँदाखेरि हामीहरूलाई सहज हुन्छ जस्तो लाग्छ मलाई। बालविवाह रोक्न सके पनि हामीलाई धेरै राम्रो उपलब्धि जसो हुन्छ र बालविवाहलाई नै अगाडि लैजाने र अर्कोमा भनेको लागु पदार्थ दुर्व्यसनी छ। दुईवटा बुँदामा मात्रै हामीले अहिले यो बजेटबाट छुट्याउने कोसिस गरेका छौँ र बालविवाह कम गर्दाखेरि चाहिँ हामीले 15वटै टोलमा गर्नुपर्छ। 15वटा टोलमा हाम्रो 15वटै टोलका भाइ बहिनीहरूलाई समेटेर कार्यक्रम गर्ने लक्ष्य लिएका छौँ।
हामी आज कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 मा पुगेका छौँ र अहिले हामी बाल कचहरी कार्यक्रममा रहेका छौँ। धेरैजना बालबालिकाहरूको जिज्ञासा र प्रश्नहरू आइसकेका छन् र त्यो प्रश्न र जवाफहरू पनि यहाँ प्रस्तुत हामीले गरिसकेका छौँ।
र अब आएका जिज्ञासा र त्यो आएका प्रश्नहरूको बारेमा के छ त प्रतिबद्धता, हाम्रा कार्यपालिका सदस्यहरूको त्यो प्रतिबद्धता अब हामी अबको कार्यक्रममा सुन्ने प्रयास गर्नेछौँ।
र बालबालिकाहरूको हकमा भन्दाखेरि हामीले बालबालिकाहरूको निम्ति हामी लागि परेका छौँ र उहाँ शिक्षकहरूले भने जस्तै, उहाँ प्रहरीज्यूले भने जस्तै हामी उहाँहरूको लागि भनेरै अहिलेसम्म काम गरिराखेका छौँ र अब पनि लाग्ने प्रतिबद्धतासहित यही जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, नमस्कार।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म हामीहरूलाई टेलिभिजनबाट हेरेर र सामुदायिक रेडियो शुक्लाफाटाबाट सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र सम्पूर्ण चाहिँ श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यस कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा आएका बालबालिकाहरूलाई विशेष धन्यवाद। सँगसँगै ड्यासमा आसीन हुने हाम्रा प्रमुख अतिथिहरू र अतिथिहरूलाई पनि आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रम बाल कचहरीमा साझेदारी सहयोग गर्ने संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपाललाई हार्दिक धन्यवाद र साथै यो सम्पूर्ण आयोजना गरिदिने नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरलाई पनि हामी हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुजित रमेश सिनाल पनि बिदा हुन्छु। नमस्कार।